हेलो हेलो गाइज, हेलो, जय नेपाल। आज चाहिँ हामी रोमानियाको एउटा गाउँमा चाहिँ खसी बजारमा आएका छौँ हैन, खसी खोज्न। तर खसी छैन र खसी आखिर यहाँ हाँस खुवाउँछ क्या हो? खसी खोज्न भनेर हामी टक्क तिहार मनाउन भनेर यस्तो गाउँमा आउँदैछौँ। अब हेरौँ खसी पाइन्छ कि पाइँदैन। दसैँमा चाहिँ हामी यहीँबाट लिएर गएर धेरै रमाइलो गरियो। 75 किलाको खसी लिएर गएर अहिले पनि हामी 8-9 जना आएछौँ। अहिले पनि 15, 16, 20 किलाको खसी लान भनेर आएको। हेरौँ पाउँछ कि पाउँदैन। ठाउँ चाहिँ यस्तो छ, एकदम भिलेज, पिचहरू पनि भएको छैन, यस्तो छ ठाउँ। अनि यहाँ रथ पनि हिँड्दो रहेछ, रथ भर्खर घोडामा चाहिँ रथ लिएर गयो। म यहाँको फर्महरू देखाउँछु तपाईँहरूलाई है।
छैन
ए हाम्रो खसी पार्टी हो है, खसी पार्टी।
आउँदैछ अरे मन गाह्रो हुन्थ्यो त अनि।
ए ट्रान्सलेट गर्दै बुढो है,
म त कहाँ
यहीको रोमानियन बुढी हो यो। यहाँ चाहिँ छ है खसी फर्म। यस्तोमा खसी पालेन, हाम्रो भन्दा नि बत्तर रहेछ नि त नेपालको भन्दा नि यहाँ सिचुएसन त। अनि लोकल कुखुरा पनि रहेछ नि, खै कता गयो लोकल कुखुरा? यहाँ खसीहरू हो नि। तर एक नम्बर गाउँ रहेछ नि यो त होइन? यस्तो त नेपालमा नि हुन्छ यस्तो गाउँ,
तराई जस्तो क्या।
सेम तराई जस्तो।
यहाँ बसेर यहाँ पकाएर डल्लो यहाँ पकाउन पुग्थ्यो कि। प्याज स्याज काट्दै गरौँ न त।
पाउँछ कि पाउँदैन फेरि।
कस्तो दामी जङ्गल छ हेर्नु न यहाँ, यो जङ्गल हेर्नु न, कस्तो घना जङ्गल छ। अकुमा भनेको त
ए ओहो हो, ल हेर्नुहोस् यहाँ बाख्रा कसरी आएछ, यिनीहरूले कसरी पाल्छन् बिजनेस। ओहो कति ठुल्ठुला पनि छ यार, रामा राम, यो त खत्रै हो यार। ल कुन खाने यो बाख्रा खसी सब हाम्रो हिमालको च्याङ्रा जस्ता हुँदो रहेछन्। अरे यो फेरि बाख्रा रहेछ च्याङ्रो जस्तो। ओहो सब चराउन हिँड्ने रहेछन् कि यिनीहरू त। ए यो बाख्रा कतिको बुढो हो, ल हेर यो त रामा राम, यसको त खुट्टै बिग्रिसके हे नबिकेर। ओहो यो पनि यहाँ एउटा पाठो यति बुढो छ नि, त्यो लगभग लगभग 12 देखि 15 वर्षको पाठो होला, त्यति बुढो पाठो छ। रामा राम, त्यो त पाक्दै पाक्दैन यार, त्यो पाक्छ त ल, त्यो पकाएर यिनीहरूले किन खान्नन् यार, त्यत्रो बुढो हुँदैन। राममा राम यार, हँ बेथे भने कहाँ त्यस्तो लङ्गडो पाल्छ त्यो, अब चल्न सक्ने अवस्था पनि छैन, पुरै पुरै त्यो रम झरिसक्यो।
चढ्दै चढ्दैन, माथि माथि चढ्न
रामा राम कति बुढो छ कति देखे नि बित्तिकै थाहा हुन्छ। यो पनि 7-8 वर्षको यो,
यो खसी होला, यो सानो खसी हो।
यहाँ त 5 वर्ष र माथिका छन् धेरै जसो।
मुन्डे चाहिँ खसी हो।
सब गना खाने यार, बोका खसी सबै बोका हुँदो रहेछ नि, खसी हुँदो रहेछ नि यहाँ यार यस्तोमा। ल है कुन रोज्ने हो अब रोजेर कति कतिमा पाइन्छ हौ?
उठाएर 7-8 जना मिलेर 500, 600, 700, 800, 900, 11, 12, 13।
अलि यति ठुलो रोजे, अब के गर्ने हो, भयङ्कर ठुलो पो रोजे रोज्दा रोज्दा। यस्तो यस्तो हाँसहरू पाल्छन् यहाँ, कुकुरहरू सेम तराईको गाउँ जस्तो छ यार। यस्तो घर हुन्छ यहाँ बस्ने। यहाँ लोकल कुखुरा, रियल लोकल कुखुरा यसो लडाएर लडाएर बाँच्छन्।
त्यही अनुपारिक नम्बर कति केजीका खसी त्यहाँ त्यही थाहा हुन्छ कि। 70 केजी, 22 केजी, 56 केजी, 1300, 1410 रुपियाँ।
यो चाहिँ 45 किलाको
1290।
कति?
1290।
ठुलो पाठो लिएर आएर हाम्रो बजेटले नधानेपछि फेरि अर्को चाहिँ लिन जाँदैछ है, अर्को खोज्न जाँदैछ। मुस्कानलाई कुकुर टोक्यो, मुस्कानलाई टोक्यो, टोक्यो टोक्यो टोक्यो, कुकुर टोक्यो टोक्यो टोक्यो। ए मासाला म माथि नआइज। ए टोक्यो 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 टोक्यो, ए टोक्यो, ए कुकुर टोक्यो।
है यसमा 30-35 किलो हुन्छ भन्छ।
अहिले फेरि यस्तो निकालेको छ। ए लोकल ठ्याक्कै
गिद्दे गिद्दे कुखुरा
गिद्दे
घाँटी घाँटी खोइले
च्याप्पै मुन्टो पर्कै पारेर हो नि त होला।
मुन्टो परक्कै
कति राम्रो यार। बुढाहरूले कसरी मैले पाठो पाठो गडङ गुडङ पार्छन् त।
यो मुन्टो किन पार्छ?
ए यहाँ चाहिँ यस्ता कुखुरा पनि पाइन्छ। यसलाई के भन्छ, साखिनी कि वन कुखुरा के भन्छ हाम्रोतिर? ए यस्तो दामी दामी कुखुरा पनि पाउँछ यार। ए यिनीहरूले त्यहाँ काट्न लागेछन्। ए नेपाराएर रहेछन् यार। हाम्रो यहाँ कटिङ सकियो, यिनीहरू काटिदिँदा रहेछन्। अब सकर सकर पारेर चुडाल्न लागेछन्। अनि अब हामी सब हामीले नै गर्नुपर्ने अरू काम। क्या क्या कुकुर गरिएछ अपराधी हुन्छ नि ऊ मान्छे त, के हो पारा। लास्टै जाडो भयो, के रेडी हुने।
जुत्तै खोलेर हो। भान्जा भान्जीले राम्रैसँग मनाए।
ल अब चाहिँ काम गर्न जानु पर्यो है। एकछिन पाठो पोलाइ यस्तो छ,
दाउरा ल्याउँ, दाउरा दाउरा दिन्छु फर्रा। ए
केटाहरू त मेहनती छन् हौ।
फर्रा तार्नु न, तार्नु न यहाँ।
आफै बनाएर जति मेरो भात दामी ल्यायो।
मुस्कान प्रकाश भन्ने मान्छेले यहाँ यस्तो हानेको छ है।
खसी चाहिँ यो टाउको चाहिँ के गर्ने? टाउको
ओहो गाइज, हाम्रो कटिङको कार्यक्रम भर्खर सकेर अब यहीँ पकाउने कार्यक्रम छ यी।
भाँडासाँडा सब यहाँ मिल्दो रहेछ। यहाँ पोलपाल कार्यक्रम छ, टक्क म देखाउँछु है त।
कहाँ हो तपाईँ हुनुहुन्छ भोलि दिउँसो?
यस्तो रहेछ हौ।
कति टाढा बस्नु यहाँबाट? म त्यो लोकेसनमा गएर मलाई लोकेसन पठाउनु,
अनि यहाँ मुस्कान पासाले पोल्दै
अनि म उ गर्छु है। ल ल भाउजू,
यस्तो छ।
ल भाउजू।
टिका लाउनु पाइँदैन।
गनाएर
ह्याप्पी तिहार, ह्याप्पी तिहार। राख्दै त। ल यो बल्ल पार्टी।
ल होइन बल्ल आज सही।
आहा, मजा आ गया, मजा आ गया।
मासु टक्क आउने भएछ।
निम्बु।